སྟོན་པ བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་བྱང་ཆུབ་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་ཕྱག་འཚལ་ལོ། ན་མ་རེ་ཏི་མ་ཐ་ཡི་གེ་དང་ཀླུ་དང་གནོད་སྦྱིན་རིགས་གྲུབ་པ་དང་མི་ཡི་སྐྱེ་ར་དང་འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པ།
एकाडेमिक नलेजमा होस्, के प्रब्लम हुन्छ भने हामीलाई प्याटर्न बनाउन जान्दैन। The biggest problem is how to create a pattern out of those dots भन्यो। अब हामीलाई बुद्धिज्मको बारेमा फटफट फट, अब म बुद्धिज्म कन्टेक्स्टमा भन्छु, यो सबैमा लागु हुने बुद्धिज्मको फटफट फटफट फाटाफुट्टा फाटाफुट्टा सबै पाउँछ, गुगलमा पाउँछ, युट्युबमा पाउँछ, होइन? इन्फर्मेसन त पायो, यसरी पाएको छ। अब यसलाई प्याटर्न हामीले बनाउन जानेको छैन। What is Buddhism as a whole भन्दाखेरि अनि हामी कन्फ्युज हुन्छौँ, बुझ्नुभयो? बुद्धिज्म करुणा मात्र पनि होइन, बुद्धिज्म शून्यको बारेमा मात्र होइन, बुद्धिज्म शील समाधि प्रज्ञाको बारेमा मात्र होइन, बुद्धिज्म ngondोको बारेमा मात्र होइन, बुद्धिज्म चालुङ भन्छ होइन, महायोग भन्छ, त्यो योगको बारेमा मात्र पनि होइन, बुद्धिज्म देवी देवताको बारेमा मात्र पनि होइन। बुद्धिज्म भनेको यस्तो धुपबत्ती गर्ने, मूर्ति बनाउने होइन, अब सर्कमएम्बुलेट भन्छ, कोरा गर्ने आदि इत्यादि मात्र पनि होइन। बुद्धिज्म एज अ होल भनेपछि तपाईँले यस्तो एउटा प्याटर्न बनाउनु पर्यो। Out of all those scattered information, out of all those dot, you need to know how to create the pattern. त्यसमा यस्तो एउटा प्याटर्न बनाउन सक्नुपर्छ। यदि तपाईँले त्यो प्याटर्न बनाउन सक्नु भएन भनेदेखि you didn't hit the point भने जस्तो, तपाईँले बुद्धिज्म एज अ होल बुझेन। उदाहरणको लागि हामीलाई रुख छ, अब रुखमा हाँगा पनि छ, पत्ता पनि छ, मानिदिउ फुल पनि छ र फल पनि छ र जरा पनि छ। यो पहिला बुझ्नुहोस्। हामीलाई इन्फर्मेसन कस्तो आयो भन्दाखेरि जरा भनेको यो हो भनेर एउटा इन्फर्मेसन आयो जराको बारेमा, हाँगा भनेको यो हो भनेर आयो, पत्ता भनेको यो हो भनेर आयो, फल भनेको यो भनेर आयो, होइन, यो बिचको डाँट भनेर आयो। इन्फर्मेसन स्क्याटर्ड भनेको यो। त्यो हुँदाखेरि तर एज अ होल सम्पूर्ण एउटा रुख भनेर चिनेन क्या। हाँगा चिन्यो, हाँगाको बारे एक दिन टिचिङ, जराको बारे अर्को दिन टिचिङ, पत्ताको बारेमा अर्को दिन टिचिङ, हरियो पत्ताको बारेमा एउटा टिचिङ, सुकेको पत्ताको दिनमा अर्को टिचिङ, होइन, त्यो जस्तै खालको फुलको बेलामा अर्कै टिचिङ, टुसाको बेलामा अर्कै टिचिङ, तर हामीले रुख भन्ने चिनेन क्या। मैले उदाहरण दिँदैछु, बुझ्नुभयो? त्यस्तै खालको धेरै मान्छेले युट्युब मात्र हेर्छ, गुगल मात्र हेर्छ र धेरै प्रवचन एटेन्ड गर्छ, तर what is Buddhism as a whole बुझेको हुँदैन। त्यो हो हाम्रो सबैभन्दा ठुलो विडम्बना। यो क्लियर गर्नुहोस्। त्यसैले आजसम्म गुम्बा धायो धायो धायो, टिचिङ धायो धायो, what is Buddhism as a whole भन्दाखेरि अनि जस्ट होल्ड अन भन्ने हुन्छ, बुझ्नुभयो? त्यो हुँदाखेरि हाँगा बिगा पत्ता भनेर त थाहा पाए, तर त्यसलाई एक मुष्टो गरेर हामीले बुझाउन सकेन भनेदेखि हामीले बुद्धिज्म एज अ होल बुझ्दैन। अनि त्यही हुँदाखेरि हाम्रो बिचमा इन्फर्मेसनको द्वन्द्व हुन्छ। आर्ग्युमेन्ट भनेको त्यो, ए कम्प्यासन इम्पोर्टेन्ट हो नि, पञ्चशील भन्दा त कम्प्यासन राम्रो। अनि कोहीले होइन ngोन्डो जानुपर्छ, होइन म चे गर्छु, चे डमर बजार त्यो एकदम डरलाग्दो हो रे, फलाना हो रे, ढिस्का हो रे, यो गुम्बा त्यो गुम्बा, यो सम्प्रदाय त्यो सम्प्रदाय भन्ने र झगडा हुने कारणै you are taking number one, point number one, you are taking scattered information है, स्क्याटर्ड इन्फर्मेसन पाएको छ। नम्बर टू, त्यो स्क्याटर्ड इन्फर्मेसन चाहिँ हाम्रो जति राम्रो भनेर बसेको छ। अर्को प्रब्लम नम्बर दुई त्यो, बुझ्नुभयो है? त्यही भएको हुनाले बुद्ध धर्म एज अ होल नचिन्दाखेरि एउटा गुरु मात्र मान्ने, एउटा सम्प्रदाय मात्र मान्ने, एउटा गुम्बा मात्र धाउने, अनि अरूहरू चाहिँ सबै यिनीहरू त सो सो हो, बेस्ट चाहिँ हामी हो सबैजना। त्यो भएर अनि कसैले पनि म बेस्ट हो तिमी तुच्छ हो भने कुकुर बिरालो पनि मान्दैन, हामी त मान्छे हो। अनि उसलाई के हुन्छ भने इगो फाइट हुन्छ त्यहाँदेखि रिजन के पनि हुँदैन, अर्को पनि त्यस्तै हुन्छ, तिम्रो मात्र दामी हामी पनि दामी, अर्को हुन्छ म दामी भन्छ, अनि द्वन्द्व त्यसरी हुने, बुझ्नुभयो? सम्प्रदायभित्र द्वन्द्व हुने कारणले त्यस्तो एज अ होल नबुझेको हुनाले। अब एज अ होल बुझ्दाखेरि प्याटर्न कसरी गर्ने? अब प्याटर्न बनाए, यसरी प्याटर्न बनाए। जस्तै इन्डियामा तपाईँले देख्नु भएको होला, घर घरको दैलोमा बनाउँछ नि नेवारी समुदायहरूले चाहिँ। अब आजकल चाहिँ एकदम एडभान्स भएको हुनाले त्यो फलामले कुटेकै त्यो 8वटा पत्ता भएको 8 पेटल्स लिफ अगाडि घरको अगाडि हुन्छ, अलिअलि सिन्दुर छर्यो, अबिर जस्तो छरेर राखेको हुन्छ। तपाईँ देख्नु भएको भक्तपुर पाटनमा नोटिस गर्नुभएको होला। अब नोटिस गरेको छैन भने त्यो चाहिँ के भन्छ भने हिन्दी भाषामा त्यसलाई रङ्गोली भन्छ। रङ्गोली भनेको उनीहरूको पहिला dot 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 create गर्छ, त्यहाँदेखि उसले प्याटर्न बनाउँछ। अब यस्तो प्याटर्न पनि बनाउनु भयो, यस्तो प्याटर्न पनि बनाउनु भयो, प्याटर्न अनन्त अनन्त बनाउन सक्छ out of that dot. Pattern के बनायो त्यो इम्पोर्टेन्ट होइन, तपाईँको यस्तो प्याटर्न हुनु पर्यो जसले चाहिँ तपाईँलाई हिनयान महायान वज्रयान सबै इन्क्लुड गरेको हुनुपर्छ। त्यो प्याटर्न भएपछि मात्र बुद्धिज्म एज अ होल भनेर बुझिन्छ, नत्र भए तपाईँ के हुन्छ, स्क्याटर्ड इन्फर्मेसनमै ठप्प हुन्छ। बुझ्दै हुनुहुन्छ? यो अलिकति बुझ्नुभयो? त्यो हुँदाखेरि मैले दिएको हुन 12वटा भित्रमा 11वटा मात्र रेकर्डेड छ। युट्युबमा दिँदाखेरि त्यो प्याटर्न बनाएर दिएको छ। त्यसैले कतिजना मान्छेले भन्छ मैले दुईवटा हेरेँ, एउटा हेरेँ। No no no, you are not getting it. सबै हेर्नुपर्छ, सबै हेरेपछि मात्र बुझ्ने हो। म एक क्लास पास गरेँ, त्यहाँदेखि म डाइरेक्ट 5मा गएँ, अनि 5 पास गरेँ फेरि 3मा आएँ भने जस्तो हुन्छ। 1 2 3 4 5 6 गरेर जाने हो। त्यो हुँदाखेरि त्यो 11वटा क्लास कुन प्याटर्नमा राखिएको छ त्यसको बारेमा अलिकति म जानकारी दिन्छु है। त्यो एउटा प्याटर्न हो, बुद्धिज्म एज अ होल अन्डरस्ट्यान्डिङमा त्यो एउटा प्याटर्न हो। त्यो 11वटा क्लास दिएको त्यही मात्र हुनुपर्छ, सबै ठाउँमा त्यही पढाउनुपर्छ होइन। प्याटर्न अलग अलग हुनसक्छ तर काम एउटै गरेको हुनुपर्छ। काम के भन्दाखेरि बुद्धिज्म एज अ होल देखाउन सक्नुपर्छ। जस्तै कसैले आइफोन चलाउँछ, कसैले एन्ड्रोइड चलाउँछ होइन। एन्ड्रोइडभित्र ओप्पो, भिभो, कुनै के के अब मोबाइल चलाउनु तपाईँहरूलाई ज्यादा थाहा होला, म धेरै चलाउँदैन। तर मोबाइलको मूल कुरा के हो भनेदेखि चाहिँ कम्युनिकेसन गर्ने हो है, इन्फर्मेसन सेयर गर्ने हो, पाउने हो। यदि कुनै पनि मोबाइलले तपाईँले इन्फर्मेसन दिनु सक्छ भनेदेखि मोबाइलको काम गर्यो। त्यो एन्ड्रोइड हो कि एप्पल हो कि लेटेस्ट हो कि त्यो आउटडेटेड हो कि 7, एप्पल 7 हो कि 8 हो कि 9 हो 10, त्यो 11 मतलब छैन। कम्युनिकेसन ठिक ठिक गरेको छ भने त्यो मोबाइलले तपाईँको काम गर्यो। त्यो जस्तै खालको हो। मोबाइल त धेरै हुनु मिल्यो नि त, तर मोबाइल सबैको काम के हो भनेदेखि कम्युनिकेसन। त्यो जस्तै खालको बुद्ध धर्म देखाउने तरिका, आफ्नो आफ्नो गुरु आफ्नो आफ्नो टिचरहरूले देखाउने तरिका प्याटर्न अलग अलग हुनसक्छ, तर त्यो प्याटर्नभित्र हिनयान महायान वज्रयान टक्क मिलेको कम्प्लिट छैन भनेदेखि त्यसलाई भन्छ scattered information. So that means you only getting the dots, you are not getting the full picture है। बुझ्नुभयो? अब तपाईँहरूले यहाँ कसरी फेरि मैले योभन्दा अगाडि दिएको क्लासमा त्यो हुन त 12वटा थियो भने सबभन्दा अगाडिको चाहिँ रेकर्डेड भएको छैन, अडियोमा मात्र छ। तर तपाईँको जुन 11वटा क्लासमा देखाउनु खोजेको त्यो प्याटर्न एउटा बनाएको छ, त्यो प्याटर्नमा देखाउनु खोजेको के छ भने तपाईँहरू नोट गर्नुहोस् ताकि तपाईँले युट्युबमा हेर्दाखेरि पनि अलिकति बुझिन्छ होला। हामीले के भन्नु खोजेको छ भनेदेखि बुद्ध धर्म आउनुभन्दा अगाडि बुद्धको त एउटा फाउन्डर हुनु पऱ्यो नि, बुद्ध धर्मको फाउन्डर, केजुअली स्पिकिङ है, casually speaking in a loose sense. फेरि होइन त्यो बुद्धभन्दा अगाडि अनन्त बुद्ध गयो, यो कुरा नगर्नु, अहिले सामान्य हिसाबमा अलिकति लुज सेन्समा लिनुहोस् है। बुद्ध धर्म कहाँबाट आयो? गौतम बुद्धबाट होइन। अब गौतम बुद्ध भनेको फाउन्डर। अब फाउन्डर के को भन्दा बुद्धिज्मको फाउन्डर हो भनेर एउटा क्लास त्यसमा दिएको छ। अब तपाईँ प्याटर्न हेर्नुहोस् है, प्याटर्न त्यसमा बुद्धिज्म एज अ होल आएको छ भनेर मैले प्रुभ गर्दैछु। एउटा क्लास त्यसमा दिएको छ। किन दिएको छ भन्दाखेरि अब त्योभन्दा बुद्ध आउनुभन्दा, सिद्धार्थ गौतम आउनुभन्दा अगाडि त धेरै धर्मकर्महरू पहिल्यै इन्डियामा थियो होइन, इजिप्टमा थियो, अनि त्यो जस्तै खालको ग्रिसमा थियो। अब यो बुद्ध धर्म जुन एउटा नयाँ एप लिएर आयो, म रिलिजनलाई चाहिँ एपको दर्जा दिन्छु। भन्छ नि अहिले गाडी चढेर जानु पर्यो, टुटल पनि छ, पठाउ पनि छ नि त, त्यो आफ्नो आफ्नो एप हो। टुटलमा जाऊ कि होइन के भन्छ ऊ पठाउमा जाऊ, आखिर गन्तव्यमा पुग्नु पर्यो। गन्तव्यमा पुगेन भने त्यो टुटल डाउनलोड गरेर त्यो गऱ्यो भने काम लाग्दैन। त्यसको मूल अर्थ के हो भन्दाखेरि तपाईँ गन्तव्यमा पुग्नु, that's the main thing है। त्यो भएको हुनाले यो जुन धर्म धेरै आयो नि, त्यो धर्म धेरै भित्रमा एउटा नयाँ एप निक्लेर आयो क्या, एउटा रिलिजन नयाँ निस्केर आयो। त्यो के हो? गौतम बुद्ध। अब गौतम बुद्धले भनेको कुरा सही हो कि होइन? गौतम बुद्धको जीवनी कस्तो गएको छ? पाखण्डी पो हो कि बा, झुटो पो हो कि बा, मिठो मिठो कुरा गरेर त्यो भन्छ नि मुखमा राम राम बगुलामा छुरा पो हो कि बा, क्वेसन त आउँछ नि। त्यो हुँदाखेरि फर्स्ट टाइम 2600 वर्ष अगाडि आउँदाखेरि बुद्धको लाइफ प्याटर्न कस्तो थियो है? एउटा बुद्ध आफैलाई यो अथेन्टिक मान्छे हो, यसले ढाँट्दैन, यसले सत्य मात्र बोल्छ भनेर चिन्नुको लागि 12 एक्ट्स थाहा हुनुपर्छ। र उसले गरेको कुरा, उसले गरेको 12वटा लीलाले does it make any sense in this 21st century? If it doesn't make any sense, discard, छोडिदिने हो। तर बुद्धको 12वटा जीवनी सिधा सिधा हेर्ने होइन। सबै मान्छे राजकुमार होइन, सबैजनाको बाउ के भन्छ, उसको फादर नेम शुद्धोधन होइन, होइन? त्यही भएको हुनाले हामीले के लिने हो भन्दाखेरि 12वटा लीला भनेको 12वटा यस्तो जीवनको फिलोसफी छ, दर्शन छ, त्यो दर्शन बुझ्ने हो। त्यो दर्शन बुझ्यो भनेदेखि हामीलाई के हुन्छ, 21औँ शताब्दी होइन, आउँदो 2500 वर्ष पछाडि पनि त्यो फिलोसफी लागू हुन्छ, त्यो दर्शन लागू हुन्छ। तर हामीले यदि बुद्धको कहानी चाहिँ कहाँ छ यतातिर, यो अब बुद्धको यो 12वटा लीला छ नि, यहाँ थाङ्का पेन्टिङमा देखाएछ होइन। अब यो 12वटा लीला चाहिँ सिधा सिधा हेर्नु थाल्यो भनेदेखि हामीले दर्शन भुल्छ। तर यो 12वटा लीलाभित्र 12वटा यस्तो दर्शन दिएको छ, त्यो दर्शन बुझेपछि मात्रै त्यो दर्शन चाहिँ अहिलेको युगमा पनि एप्लिकेबल हुन्छ भनेर बुझ्छ। सिधा सिधा हेर्ने होइन। त्यही सन्दर्भमा पहिला बुद्धको लीला कस्तो छ भनेर बुझ्नु पर्यो। दोस्रो चरणमा मैले के भनेको थियो भन्दाखेरि क्लासमा त्यति बेलामा बुद्ध देहान्त हुनुभयो, बुद्धले 45 वर्षसम्म टिचिङ दिएकै हो। अनि टिचिङ दिएको भित्रमा first teaching, second teaching, third teaching भनेर तिनवटा क्लास अलग्गै दिएको छ। र बुद्ध देहान्त भइसकेको बादमा, अब म मुखले भन्दै गर्छु, सबै लेख्दिनँ। बुद्ध देहान्त भइसकेको बादमा बुद्धको जति पनि प्रवचन थियो त्यो हार्ड कपीमा थिएन, लिखित रूपमा थिएन, मौखिक रूपमा थियो। अनि अरहतहरूले त्योलाई मेमोराइज गरेर राखेका थियो। अनि मेमोराइज गरेको कुराहरू पछि चाहिँ हार्ड कपीमा आउन थाल्यो बुद्ध देहान्त भएको पछि, होइन? त्यसै प्रथम सभा, दोस्रो सभा, तेस्रो सभा भनेर बुद्ध देहान्त भएपछि 7, 30, 100, 150 वर्षपछि त्यसरी तिनवटा सभा बस्यो है। तिनवटा सभा बसेर चाहिँ अरहतले आएर फर्स्ट सभामा हार्ड कपी बनायो, त्यसमा अझै सङ्कलन नभएको त्यो सेकेन्ड सभामा फेरि थप्यो र थर्डमा गरेर चाहिँ कम्प्लिट एउटा बुद्धिज्मको हार्ड कपी किताब निकाल्न थाल्यो, जसलाई त्रिपिटक भन्छ। बुझ्नुभयो? जसलाई त्रिपिटक भन्छ। अब त्रिपिटक त भयो, बुद्ध देहान्त भइसकेपछि त्रिपिटक भयो, तर त्यो त्रिपिटक भनेको अरहतहरूले ट्रान्सलेसन गरेको हुनाले त्यो त्रिपिटक चाहिँ के भइदियो भन्दाखेरि हिनयान त्रिपिटक मात्र भइदियो। तिनवटा सभा बसेर जुन चाहिँ गरिदियो नि त्यो के भइदियो, हिनयान त्रिपिटक भइदियो। अब महायान वज्रयान त आएको छैन। अब बुद्ध देहान्त भएर 400 वर्षपछि नागार्जुन आउनुभयो। अनि नागार्जुन आइसकेपछि के गर्नुभयो भन्दाखेरि महायानको जुन चाहिँ टिचिङ देवलोक र नागलोकमा थियो त्यहाँबाट टिचिङको पुस्तकहरू ल्याएर चाहिँ त्यसमा उहाँले कमेन्ट्री दिनु थाल्यो। अनि त्यो कमेन्ट्रीलाई चाहिँ के भन्छ, माध्यमिका अवतार भनेर पुस्तकहरू छ नि, माध्यमिका भन्ने होइन हो। त्यो माध्यमिका भन्ने पुस्तकहरू, माध्यमिका फिलोसफी भन्ने त्यहाँबाट आयो र महायान भन्ने पनि त्यहाँबाट बुझ्न थाल्यो। अब त्यो भयो, फेरि महायानको त्रिपिटक नयाँ एउटा रेभोल्युसन आयो क्या, किनभनेदेखि मनुष्य लोकमा महायानको लिखित रूपमा थिएन। महायान बुद्धले टिचिङ दिँदाखेरि लिखित रूपमा देवलोक अनि के भन्छ स्पेसली तपाईँको नागलोकमा चाहिँ लिखित रूपमा उनीहरूको हार्ड कपी थियो। पछि 400 वर्षपछि बुद्धले ल्याएर आउनुभएको अनि त्यो कुराहरू छ। अनि नागार्जुन भयो, उसको स्टुडेन्ट आर्यदेवा, अनि त्यो पछि आउनुभएको नालन्दाका ठुलो पण्डितहरू को हो भन्दाखेरि चाहिँ तपाईँको आर्य असङ्ग र वासुबन्धु उसको भाइ, र त्यो पछि दुईजना आउनु भएको छ, के भन्छ हाम्रो के भन्छ छोलाङ छोटक भन्छ होइन, दिगनाग र यो के भन्छ छोटक यो के अरे धर्मकृति। जे भए पनि 6 अर्नामेन्ट्स अफ बुद्धिज्म भनेर त्यहाँ लेबलै लगाएको छ युट्युबमा। त्यति बेलामा यो छवटा गुरु जो चाहिँ गहना जस्तो हो, बुद्धले जति पनि भनेको प्रवचनले अझै फलाएर फुलाएर लेखेको छ, त्यो महायाना टेक्स्ट हो, त्यसरी बताएको छ। अब त्यसपछिको चाहिँ के आउँछ भनेदेखि 8औं शताब्दीमा होइन पद्मसम्भव आउनु भएर 8औं शताब्दी पछि चाहिँ एउटा नयाँ एउटा फेरि अझै पनि एलिभेट भएको डेभलप भएको महायानभित्रमा डेभलप भएर आउँछ, त्यो चाहिँ वज्रयान हो। अनि वज्रयान पछि पद्मसम्भवले इन्डियाको गुरुहरूसँग साधना गरेर उहाँ लगायत अरूहरू गुरुहरू पनि छ, जस्तै विमला मित्र भन्नेहरू छ होइन, उहाँहरू चाहिँ टिबेटमा गएर चाहिँ टिबेटमा चाहिँ हिमाली भेगमा के स्टार्ट गर्नुहुन्छ भने वज्रयान। अनि त्यो आठौँदेखि 11औं शताब्दीसम्म जुन बुद्ध धर्म भयो नि त्यसलाई चाहिँ पुरानो भर्जन भन्छ, जसलाई छेउको भाषामा निङमा भन्छ। निङमा भनेको ओल्ड ट्रान्सलेसन भनेको पुरानो भर्जन हो, बुझ्नुभयो? ओल्ड ट्रान्सलेसन। ओल्ड ट्रान्सलेसन के भन्दाखेरि चाहिँ जति पनि बोधिसत्वहरूले नालन्दाका गुरुहरूले महायानका किताब र त्यस्तै गरेर चाहिँ हिनयानको किताबहरू जति पनि थियो नि, त्यो चाहिँ तिब्बती भाषामा अथवा सम्बोडा लिपिमा ट्रान्सलेट चाहिँ तपाईँको 8औंदेखि 11औंसम्म गर्यो। त्यो पुस्तकहरूलाई चाहिँ निङमा टेक्स्ट भन्छ। पछि गएर चाहिँ निङमा भनेको पुरानो भनेको। अनि 11देखि तपाईँको झन्डै 16औं शताब्दीसम्ममा शर्मा हुन्छ, न्यू ट्रान्सलेसन भन्छ। अनि न्यू ट्रान्सलेसनमा को को पर्छ भनेदेखि साक्या, काजु, छोनाङ, गेलुक गरेर चारवटा हुन्छ। र गेलुकभन्दा पूर्व होइन के छ भनेदेखि कदम्बा भन्ने एउटा ट्रेडिसन छ, त्यो भनेको सम्प्रदाय हो। अब यो भनेको न्यू ट्रान्सलेसन। अब यो युट्युबमा मैले मजाले भनेको छु, त्यो तपाईँले पछि हेर्ने, अहिले मैले तपाईँलाई प्याटर्न यस्तो छ भनेर बताइदिएको मात्र। योलाई के भन्छ भने ओल्ड ट्रान्सलेसन है। न्यू ट्रान्सलेसनलाई शर्मा भन्छ छेउको भाषामा है, छेउको भाषामा शर्मा भन्छ। योलाई के भन्छ? निङमा भन्छ। अब यो निङमा भनेको ओल्ड भर्जन र न्यू भर्जन भनेको चाहिँ अथवा ओल्ड ट्रान्सलेसन र न्यू ट्रान्सलेसन भनेर बुझ्नुपर्छ। तर यही ओल्ड ट्रान्सलेसन पछि गएर सम्प्रदाय बन्यो र यो शर्माभित्रमा न्यू ट्रान्सलेसनभित्रमा चारवटा भिन्न भिन्नै सम्प्रदाय बन्यो। यो निङमा भयो, निङमा स्कुल पछि होइन, पछि गएर सम्प्रदाय बन्यो क्या, निङमा स्कुल बन्यो। अब शर्माभित्रमा चारवटा छ भने मैले चारवटा के हो भनेदेखि साक्या, काजु, गेलुक अनि झोनाङ, यो चारवटा स्कुल है, स्कुल भन्ने लेख्नुहोस् है। अब यसको बारेमा डिटेल मैले बताएको छु युट्युबमा। त्यो हुँदाखेरि बुद्ध जन्मेर त्यहाँदेखि त्यो पछि हार्ड कपीमा बनाएर त्यो हिनयान हार्ड कपीबाट नागार्जुन आएर महायान हार्ड कपी बनाएर त्यसलाई अझै फलाउने फुलाउने छवटा गरगहना जस्ता गुरुहरू, छवटा मूल गुरुहरू, र त्यो पछि गएर चाहिँ वज्रयानमा डेभलप भएर चाहिँ 8औं शताब्दीदेखि 11औं शताब्दीमा टिबेटमा गएको ट्रान्सलेट गरेको ओल्ड भर्जन, त्यसपछि 11औंदेखि 16औं शताब्दीसम्म आउँदा आउँदा शर्मा न्यू ट्रान्सलेसन भयो। र त्यो न्यू ट्रान्सलेसन भनेको चाहिँ सबै इन्डियाबाट चाहिँ टिबेटमा गएको ट्रान्सलेसन है। जति पनि तिब्बतमा ट्रान्सलेसन ओल्ड ट्रान्सलेसनमा नपुगेको, जति पनि कोही नपुगेकोहरू हुन्छ नि, त्यो पछि फेरि ट्रान्सलेट गरेको। अनि त्यो ट्रान्सलेट गर्ने बेलामा अनन्त गुरुहरूले नयाँ नयाँ ट्रान्सलेसन जो चाहिँ निङमामा थिएन त्यो नयाँ नयाँ फेरि ट्रान्सलेसनहरू ल्यायो। गाभिँदै जाँदाखेरि चाहिँ अनि सम्प्रदाय पनि आफै आफैमा इस्ट्याब्लिस हुँदै गयो। यो इस्ट्याब्लिस हुनुको पछाडि इष्टदेवता जस्तै निङमाको इष्टदेवता प्र्याक्टिस साधना गर्दाखेरि इष्टदेवता हुन्छ नि। कसैले अब भन्छ नि इन्डियामा नर्दर्न साइडमा वैष्णविजम छ, विष्णु भगवान मान्नुहुन्छ, साउथमा द्राविडियन भन्छ, नर्थमा आर्यन भन्छ। आर्यन समाजले चाहिँ विष्णु ज्यादा मान्छ।
र अब यता नर्थ इस्ट साइडमा शक्ति ज्यादा मान्छ, जस्तै वेस्ट बेङ्गालमा शक्तिज्म भन्ने मुभमेन्ट आयो, वैष्णुइज्म भन्ने मुभमेन्ट आयो, र मुनि साउथ इन्डियनको मान्छेलाई चाहिँ द्राविडियन भन्छ। त्यहाँ के चल्यो भन्दाखेरि शैविज्म भन्छ, होइन, शिवलाई ज्यादा मान्ने। त्यसैले शिव टेम्पलहरू तपाईँले साउथ इन्डियामा ज्यादा देख्नुहुन्छ। नर्दर्न साइडमा विष्णु, विष्णुका 10 अवतार भन्नेहरू ज्यादा इन्फ्लुएन्स हुन्छ र शक्ति भन्ने कुराहरू यता बङ्गाल लगायत नर्थ इस्ट साइडमा अलिकति चलेको छ र पछि गएर चाहिँ तपाईँको शैविज्महरू पनि त्यहाँतिर इन्फ्लुएन्स भएको छ। भनेको अर्थात् भन्नु खोजेको कुरा के हो भनेदेखि चाहिँ शिव इष्ट देवता मान्ने, शक्ति अथवा माताहरू दुर्गा, काली आदि इत्यादि होइन, योहरूलाई मान्ने, कोही गणेशलाई मात्र मान्ने, कोही हनुमानलाई मात्र मान्ने हुन्छ नि हिन्दूमा। दिँदैछु त्यो जस्तै खालको निङमाले आफ्नो इष्ट देवता, साक्यको आफ्नो इष्ट देवता, काग्युको आफ्नो इष्ट देवता, इष्ट देवताको साधना गर्ने विधिले त्यो फरक फरक स्कुल भएको हो। त्यसको चाहे जुनै पनि इष्ट देवता गरे तापनि लास्टमा पुग्नुपर्ने भनेको कहाँ हो भन्दाखेरि बुद्धिज्मको टोटल हिनयान, महायान, वज्रयान लास्टमा बुद्धत्व प्राप्त हुँदाखेरि कहाँ पुग्नुपर्छ? बुद्धिज्मको मूल गुत्ती के हो? करुणा होइन, पञ्चशील होइन, समाधि होइन, मूल कुरा पुग्नुपर्ने भनेको के हो भन्दाखेरि शून्य र शुद्ध दृष्टि। अनि यही शुद्ध दृष्टिको कुरा गर्दाखेरि यी यसरी देवी देवता आउने, बुझ्नुभयो? अनि शून्यको कुरा गर्दाखेरि चाहिँ यो देवी देवताहरू पनि शून्य हो भन्ने कुराहरू त्यसरी आउने, बुझ्नुभयो? र एउटा मान्छे, सांसारिक मान्छे बुद्धत्व प्राप्त हुनुको लागि, बोधिसत्व हुनुको लागि होइन है, अरहत हुनुको लागि होइन, बुद्धत्व that means fully enlightened. Enlightened मात्र होइन, एनलाइटेन्ड त अरहत पनि हो, ऊ पनि संसार। एनलाइटेन्ड भनेको के हो भन्दाखेरि यो जुन छवटा लोकबाट फुत्त निस्क्यो भने एनलाइटेन्ड हो, भनेपछि मुक्ति हो होइन, संसारको चपेटाबाट मुक्त हुनलाई मुक्ति भन्छ। मुक्ति बुद्धिज्ममा तिनवटा हुन्छ। हिनयानबाट हुने मुक्ति भनेको अरहत, महायानबाट हुने भनेको बोधिसत्व, र के भन्छ वज्रयानबाट हुने भनेको बुद्धत्व। अब यो रफली मैले भनेको है तपाईँलाई बुझाउनुको लागि। त्यसैले मुक्ति हुँदाखेरि नि मुक्तिको तिनवटा लेभल हुन्छ। जसरी म कलेजमा ब्याचुलर गर्छु भने ब्याचुलर फर्स्ट इयर हो कि सेकेन्ड इयर हो कि थर्ड इयर हो त भन्नु मिल्यो नि त। फर्स्ट इयर र थर्ड इयर बराबर हुन्छ? पुलिस र के भन्छ सामान्य हलदार र डिआइजी बराबर हुन्छ? दुवैले पुलिस हो भन्नु मिल्यो नि त। पुलिस हुँदैमा के त्यसको भित्र तह हुँदैन? हुन्छ कि हुँदैन? कि पुलिस भन्ने देखाएको छैन यार यहाँ। कतिजनाले फेरि भन्ला नि हामी त यसरी पोलिटिकल काम पनि गर्दैन। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हामीले कहिले जेल भ्रमण पनि गरेका छैनौँ। त्यसैले यो पुलिस डिआइजी कुनै त्यस्तो उदाहरण नदिनुहोस्, हामीलाई थाहा छैन नभन्नुहोस् है, त्यति थाहा होला नि। एउटा सामान्य प्रहरी जवान हलदार अथवा एक तारेले पनि म पुलिस हो भनेर दाबी गर्नु मिल्यो। डिआइजीदेखि लिएर चाहिँ माथि, डिएसपीदेखि लिएर चाहिँ अझै पनि माथि गयो भने के हुन्छ, आइजिपीसम्म म पुलिस हो भनेर दुवैजनाले दाबी गरे तापनि त्यो भित्र आफ्नो आफ्नो लेभल हुन्छ। त्यो जस्तै गरेर मोक्ष हो भने तापनि मोक्षको लेभल्सहरू हुन्छ। अरहत मात्र हो कि यो चाहिँ ब्याचुलर फर्स्ट इयर जस्तो हो, बोधिसत्व भनेको चाहिँ महायानबाट सेकेन्ड इयर जस्तो हो, वज्रयान भनेको फुल्ली एनलाइटेन्ड बुद्धत्व भन्ने चाहिँ हो। Fully enlightened, not 60%, not 40%, 100%। अनि त्यो बुद्ध प्राप्त गर्नुको लागि यो कुरा नभइकन तपाईँ बुद्ध हुँदैन। अरहतमा यो हुँदैन, बोधिसत्वमा पनि यो हुँदैन। बोधिसत्वमा शून्य हुन्छ, अरहतमा पनि शून्य हुन्छ। तर अरहतको शून्य र बोधिसत्वको शून्य भनेको अलिक फरक हुन्छ। त्यो तपाईँको मेरो प्रिभियस भिडियो हेरेर पनि थाहा हुन्छ कहाँसम्म पुग्छ, के हुन्छ, एकदम डिटेलमा बताएको छ। अब मैले अहिले यहाँ सूचना दिएको जस्तो मात्र हो, प्रवचन भन्दा पनि सूचना दिए जस्तो। पहिलाको भिडियो चाहिँ यस्तो गरेर चाहिँ स्ट्रक्चर छ है। त्यो हुँदाखेरि बुद्ध जन्मेको बादमा हिनयान, महायान, वज्रयान कसरी फ्लोरिस भयो सबै देखाएको छ त्यो 11वटा क्लास। र आउँदा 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 निङमा सार्मादेखि लिएर चाहिँ 16औं शताब्दीदेखि लिएर चाहिँ त्यहाँदेखि चाहिँ स्कुल 5वटा भनौँ न, टिबेटन बुद्धिज्म भन्छ, हिमालयन बुद्धिज्मभित्र यो 5वटा स्कुल मात्र हो। अनि यो 5वटा स्कुलभित्रबाट चाहिँ अहिलेसम्म यहाँ हेर्नु 16औं शताब्दीदेखि 21औं शताब्दीसम्म चल्ने भनेको यही 5वटा मात्र हो।
जति गुम्बा देख्यो भने, जहाँ देख्यो भने पनि, चाहे डोल्पामा देखोस्, चाहे रोल्पामा देखोस्, मतलब छैन कि, चाहे दोलखामा देखोस्, चाहे सोलुमा देखोस्, खुम्बुमा देखोस्, भुटानमा देखोस्, लद्दाखमा देखोस्, यो रातो वस्त्र लाउने जति पनि लामाहरू छ नि, चाहे अमेरिका, जापान, स्पेनदेखि लिएर जहाँ पनि देख्नुभयो भने यो पाँचैवटा भित्र पर्छ। अब एउटा एउटाको सयौँ गुम्बा ब्रान्चहरू हुन्छ होइन, साक्यको धेरै हुन्छ, निङमाको धेरै हुन्छ, त्यस्तै खालको विदेशमा सेन्टर अलग्गै होला, तर अल्टिमेटली यो हो भनेर थाहा पाइहाल्नुहोस्, बुझ्नुभयो? त्यो हुँदाखेरि बुद्ध जन्मेर, बुद्ध देहान्त भएर, बुद्धको पछि हार्ड कपी भएर, त्यो हार्ड कपी चाहिँ हिनयान भएर, त्यसपछि महायानको कपी भएर, त्यसपछि वज्रयान भएर, त्यहाँदेखि टिबेटमा इन्फ्लुएन्स भएर, त्यहाँदेखि स्कुलहरू सम्प्रदायहरू स्टार्ट हुँदा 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 21औँ शताब्दीसम्म यहाँ सुन्नुहोस् त, यहाँ ओम माने पेमे हो भन्दैछ नि, यो पनि कुनै यही गुम्बाहरूकै प्रडक्ट हो, बुझ्नुभयो? बुझ्नुभयो? अब यहाँ चारैतिर गुम्बा देख्नुहुन्छ नि, के होला, कतिवटा गुम्बा होला, डाँडाको टुप्पामा गुम्बै गुम्बा भन्छ नि। गुरुहरूले राम्रो त राम्रै गरेको, त्यत्रो करोडौँ पैसा ल्याएर मान्छेको बच्चा पालेर एकदमै ध्यान साधनाहरू सिकाउनु भने राम्रो कुरा होइन। गुरुहरू के होटेल खोलेर बसिरहेको छ, रेस्टुरेन्ट खोलेर बसिरहेको छ? बसिरहेको छैन नि त, बसिरहेको छ। सामान्य मान्छेले भए के गर्छ, हम दो हमारे दो है, सानो परिवार, हम दो हमारे दो, अनि एकदमै लाइफ सेटल भयो, अलिअलि इन्सुरेन्समा पैसा भर्नुपर्छ, अलिअलि ट्याक्क राख्नुपर्छ, अनि चट्ट बस्यो, अनि छोटा सा घर था ये मगर भनेर क्या, तुम इसको पसन्द कर लो, दरवाजा बन्द कर लो भनेर बस्छ, बुझ्नुभयो है? त्यो हुँदाखेरि हामी सामान्य मान्छे हो भनेदेखि या त तुच्छ बुद्धिमा बस्छ मान्छे। त्यो हुँदाखेरि अरूलाई करुणा भनेको धेरै गाह्रो हुन्छ एउटा सामान्य गृहस्थ मान्छेले। तर गुरुहरूको then हेर्नुहोस्, डाँडा डाँडामा रेसोर्ट बनाएको छ, डाँडा डाँडामा गुम्बा बनाएको छ, के को लागि? अरूले अध्यात्मको कुराहरू सिकाउनुको लागि। रेसोर्ट त खोलेर बसेको छैन, स्वयम्भूमा रेसोर्ट 5वटा गुरुको, यता बौद्धमा रेसोर्टै रेसोर्ट, यस्तो त होइन नि, बुझ्नु भएन? त्यो हुँदाखेरि अध्यात्मको इन्फ्लुएन्स गराउनुको लागि होइन, एउटा पूजै आजै गरेर भएन, घन्टी कुद्यो भने पनि यस्तो हुन्छ नि, मान्छे यहाँ बौद्धमा ठुलो घन्टा ट्वाङ गर्छ, यस्तो गर्छ नि, एउटा मान्छेलाई फिल आउँछ नि, यसो जाँदाखेरि त्यो धुपबत्ती पुरा त्यो धुपहरू, धुपको त्यो धुलोहरू बालेको हुँदाखेरि अलिकति पोजिटिभ एनर्जी आउँछ क्या, किनभनेदेखि त्यसमा केमिकल हुँदैन, त्यो अर्ग्यानिक हो भन्छ नि, अहिले अर्ग्यानिकको मुभमेन्ट चलेको हुनाले। अब त्यो के हो भन्दाखेरि जडीबुटीको त्यो धुलो हो, त्यो मिसाएर त्यसले गर्दाखेरि त्यसले पोजिटिभ भाइब दिने र भित्र धेरै सकारात्मक हर्मोन्सहरू आउने आदि इत्यादि त्यो कुराहरू आफ्नो ठाउँमा छ। त्यही भएको हुनाले चाहे त्यो नाकको इन्द्रिय होस्, आँखाको इन्द्रिय होस्, अब यसो हेर्दाखेरि पनि बौद्ध देख्नु साथ एउटा हुन्छ नि, एउटा ट्याक्सी कुदाउँदै ड्राइभरले पनि गर्छ नि त, त्यो देखेर हुने आँखा इन्द्रियबाट पनि अलिकति भए पनि इन्फ्लुएन्स त भयो। दिनभरि गाडी कुदाएको छ, मानिलिउँ एउटा सामान्य दिनभरि गाडी कुदाएको छ भने ऊ गाडीमा त एकदम बिजी हुन्छ, तर पनि मन्दिर त्यो गुम्बा छोर्तेन होइन, यस्तो आयो भने यति त गर्छ भनेको मतलब एक सेकेन्ड भए पनि उसलाई चिसिक्क त भयो नि। त्यो कहाँबाट भयो? आँखा इन्द्रियबाट, नाक इन्द्रियबाट। त्यहाँ साङबाल छ नि, यस्तो आउँदाखेरि क्या पोजिटिभ फिल हुन्छ, त्यो नाक इन्द्रिय, कान इन्द्रिय यही हो, ओम माने पेमे हो है। अब घन्टीहरू आदि इत्यादि। अब टेस्ट इन्द्रिय भने प्रसाद खान्छ नि, प्रसाद खाएपछि त्यो गर्छ कि जति पापी मान्छे हो नि, आमामा योले त पापै गरेन हो क्या हो जस्तो लाग्छ कहिले कहिले त क्या, चोर डाका ज्यानमारा हुन्छ कि पशुपतितिर त कता कतातिर गुम्बाहरू कता कता गयो भने पनि यस्तो खायो, आमामा यो मान्छे यस्तो त यसले त पाप गरे गरेन भने मलाई शङ्का लाग्छ क्या। जे भए भने पनि अलिकति भए पनि आस्था त ल्याएर आयो नि। So that is the first step. अनि त्यो जस्तै खालको यो इन्द्रियबाट के हुन्छ, जनै लाउने, हाम्रो यस्तो लाउने, लकेट लाउने आदि इत्यादि पाँचैवटा इन्द्रियलाई युज गरेर त्यसको अब्जेक्टलाई युज गरेर कसरी चाहिँ धर्ममा ल्याउने भन्ने इन्फ्लुएन्सका कुराहरू, त्यो भनेको कर्मकाण्ड हुनसक्छ, तर त्यो भनेको रिचुअल हो। तर रिचुअलमै बस्नु भनेको फेरि मूर्खता हुन्छ। त्यसले त धर्ममा तपाईँले इन्फ्लुएन्स नभएकोलाई हुनेसम्म मात्र काम गर्ने हो। त्यसपछि धर्म चाहिँ के हो भन्दाखेरि लास्टमा यो बुद्ध धर्म हो भने यहाँ पुग्नुपर्छ। सबै गर्नुहोस्, पाँचवटा इन्द्रियबाट एक्टिभेट भएर चाहिँ कन्भिन्स नभएको, इन्फ्लुएन्स नभएको, कन्भिन्स हुने, इन्फ्लुएन्स हुने अगाडि आउने हो। त्यहाँदेखि लास्टमा यहाँ पुगेन भने बुद्ध छ हुँदैन, त्यो कुत्ताको कुत्तै रहन्छ। किनभने संसारमा हामी सबै कुत्ता भएर बसिरहेको छौँ।
होइन र? Who let the dogs out, wow wow गर्दै बसिरहेको। अब त्यही भएको हुनाले यो 11वटा क्लासमा गएका 11वटा क्लासमा यसरी प्याटर्न गरेको छ, जसले हिनयान पनि टच गरेको छ, महायान पनि टच गरेको छ र वज्रयान टच गरेको छ विथ हिस्ट्री। त्यही भएको हुनाले 11वटा क्लास हेरेन भन्छ नि, मलाई के लाग्छ भने बाबु पहिले हेरेर आऊ जस्तो लाग्छ क्या। यहाँसम्म आउँछ फेरि थुक निलेर भित्रै हालिदिन्छु क्या, भन्नु मिल्दैन, कतिजना फेरि रिसाउँछ क्या, आफै आफै प्रमोट गरे जस्तो लाग्छ क्या। 11वटा सबै हेर्नु भन्दाखेरि आफै आफै प्रमोट गरे जस्तो हुन्छ। यहाँ अनर्थ लाग्ने त धेरै चान्सेस छ, बुद्धिमानी भयो भने त्यस्तै हुन्छ मान्छेहरू। अनि अब यो भनेको पहिला दिएको क्लासको प्याटर्नहरू कसरी छ भनेर त्यो क्लास त टक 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 दिएको छ, 1 2 3 4 भनेर 11वटा छ युट्युबमा, तर त्यसको प्याटर्न यसरी बनेको छ। त्यो एउटा होल प्याकेज हो, एउटा त्यो करुणाको बारेमा, यसको बारेमा, वन्डोको बारेमा, त्यो अभिषेकको बारेमा होइन, त्यो सबै कभर गरेको छ त्यसमा है। राम्रोसँग हेर्नुहोस्। अब त्यो भनेको एउटा कुरा भयो। र अब अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि, अब यो एउटा बुझ्नुभयो है, त्यो प्याटर्न कसरी राखेको छ बुझ्नुभयो है तपाईँले, युट्युबमा अगाडि हेर्नुहोस्, उहाँ वंशीज्यूले राख्नु भएको छ। अनि त्यो हेर्नुहोस्। अब अर्को एउटा फेरि यो एउटा प्याटर्न भयो बुद्धिज्म बुझ्ने, अर्को एउटा प्याटर्न छ फेरि बुद्धिज्म बुझ्ने, अर्कै एउटा प्याटर्नमा बुझाउँछु। त्यो कस्तो भन्दाखेरि बुद्धले आफ्नो जीवनमा 45 वर्षसम्मको अवधिमा उहाँ 35 वर्षमा निर्वाण प्राप्त हुनुभयो, 80 वर्षमा बित्नुभयो। That means from 35 to 80 कति हुन्छ? 45 वर्ष। 45 वर्षको अवधिमा उहाँले टिचिङ अनन्त दिए, अनन्त टिचिङ दिए। त्यो अनन्त टिचिङलाई चाहिँ तिनवटा खण्डमा बाँड्ने हो भनेदेखि 45 वर्षसम्म दिनुभएको टिचिङलाई, प्रवचनलाई तिनवटा खण्डमा पार्ने हो भनेदेखि बुद्धको first sermon, second sermon, third sermon, that means पहिलो प्रथम प्रवचन, दोस्रो प्रवचन, तेस्रो प्रवचन गरेर खण्ड छुटाउनु मिल्छ। अब त्यो बुद्धको 45 वर्षसम्ममा प्रथम, दोस्रो र तृतीय, तेस्रो गरेर चाहिँ प्रवचन दिनुभएको सबै कुरा चाहिँ अर्कै हेर्ने प्याटर्न छ। एउटा हिनयान, महायान, वज्रयान भयो, त्यसरी हेर्नु मिल्यो। अर्को एउटा प्याटर्न कसरी छ भन्दाखेरि 84,000 टिचिङ दिनुभयो भन्छ क्या। यो कुराहरू पनि व्याख्या गरेको छु, तर म फेरि पनि भन्छु है, सोरभ गेटी सितङ भन्छ 84,000 चाहिँ तपाईँलाई चाहिँ टिचिङ दिनुभयो भन्छ। 84,000 टिचिङ किन दिनुभयो भन्दाखेरि मान्छेमा नेगेटिभिटी भन्छ नि, क्लेश है, नेगेटिभ इमोसन भनेको पनि 84,000 नै छ भन्छ। जस्तै कोरोना भाइरस आएको बेलामा क्यान्सरको दबाई दियो भने कोरोना भाइरस जानु मान्दैन है, मान्छ? टिबी लागेको मान्छेलाई होइन, टिबी लागेको मान्छेलाई टाउको दुखेको ट्याब्लेट दिएर फाइदा हुन्छ? त्यो जस्तै खालको 84,000 नेगेटिभिटी, त्यसको ठ्याक्कै विपरीत, त्यसको ओखदी जस्तो पनि 84,000 बुद्धले दिनुभएको छ। अब यो 84,000 भनेको आज एउटा क्लास, भोलि एउटा क्लास जस्तो होइन, त्योभन्दा धेरै ठुलो कुरा हो। त्यो पनि युट्युबमा भनेको छ पहिला। अब अहिले मोटामोटी बुझ्नुहोस् है, 84,000वटा चाहिँ दबाई भनौँ है, दबाई जस्तो मेडिसन जस्तो चाहिँ के को लागि 84,000 रोग। यो रोग भनेको के हो? Negative emotion. अब यो के हो भन्दाखेरि पोजिटिभ इमोसन भनौँ न। अब अहिले त्यसलाई काउन्टर गर्नुपर्छ क्या, जे चिजले नराम्रो गरेको छ त्यसलाई काउन्टर गर्ने हो। रोग 100वटा भयो भने 100वटा त्यसलाई काउन्टर गर्ने दबाई हुनुपर्छ। 10वटा दबाईले 100वटा रोगलाई काम लाग्दैन। कोरोना भाइरस लाग्यो भनेदेखि कोरोना भाइरसकै दबाई चाहिन्छ, अरू रोगले मिलाउनु मिल्छ नि, मिल्छ होला, मिल्छ होला, भाइरसले बुझ्छ होला नि भनेर हुँदैन क्या त्यसरी, बुझ्नुभयो? त्यो हाम्रो पार्लियामेन्ट जस्तो होइन, संशोधन गरौँ, बहुदल मिलाउँ मिलाउँ भने जस्तो होइन, त्यो होइन, त्यहाँ मिल्दैन, बुझ्नु भएन? त्यो धेरै मिलाउनु खोज्यो भनेदेखि त्यो रियाक्सन भएर चिलिम चुवा, त्यहाँदेखि फेरि राम नाम सत्य मुर्दा साला मस्त है, बुझ्नुभयो? त्यही हुँदाखेरि बुद्धको 45 वर्षसम्मको सारा प्रवचन एक हिसाबमा फेरि अर्कै एउटा प्याटर्नले हेर्दाखेरि 84,000वटा भनेको छ भन्छ। अब यो 84,000 किन भन्यो?
किनभनेदेखि 84,000 नेगेटिभ इमोसन छ भन्छ। अब यो त एकदमै डिटेल भयो। अब यसलाई तिनवटा खण्ड, यसलाई अलिकति छोटो र कन्साइज पार्ने हो भनेदेखि तिनवटा के हो, क्लेशमा विभाजित हुन्छ है। अन्त यो तिनवटा क्लेशलाई हटाउनुको लागि तिनवटा द्वेषक सिद्धान्त भन्छ नि, एट्याचमेन्ट, एङ्गर अथवा हेट्रेड होइन, रिस, मोह होइन, अनि अर्को के हो, एउटा अज्ञान हो। त्यो तिनवटा हटाउनुको लागि नै यो भनेको है। अब त्यसमा फेरि कतिजना फेरि लामाहरूले फेरि यो युट्युब हेऱ्यो भने भन्ला फेरि धुक्सुम छ्याङ्यम देमा भन्छ। अब म त्यो कुरा गर्दिनँ किनभने कम्प्लेक्स पार्दिनँ, त्यही हो कुरा। अहिले इनिसियल लेभलमा इनिसियल लेभलै भन्नु पऱ्यो होइन। कपुरी क भन्दाखेरि पनि कबाट के आउँछ अक्षर हाम्रो, ए फर एप्पल आएको जस्तै ए फर एप्पल मात्र आउँदैन सर, एबाट त एप्रिकोट आउँछ, एरोबिक आउँछ, धेरै कुरा आउँछ भनेर यहाँ अहिले त्यो ढन्डोला पिट्ने होइन। किनभनेदेखि नर्सरीको बच्चाले एप्पल ग्वाम ग्वाम खाएको हुन्छ, त्यो उसले भोगेको हुन्छ, देखेको हुन्छ, त्यसैले ए फर एप्पल भनेको। ए फर अजुबा, ए फर अर्कै कुरा भन्ने भए त्यो बच्चालाई थाहा हुँदैन क्या। बी फर बल किन, बलै किन, बल खेलेर हुर्केको हुन्छ, उसलाई फिल हुन्छ क्या, त्यो बी फर बल भन्नुपर्छ। बी फर ब्याचलर भन्यो भने त्यसले बुझ्दैन नि त के भने के भने हुन्छ होइन, बुझ्नुभयो? त्यही भएर सी फर क्याट भनेको क्याट देखेको हुन्छ, खेलेको हुन्छ, त्यसले अनुभव गर्ने भएको हुनाले सी फर क्याट मात्र है। सीबाट त धेरै कुराहरू आउँछ, सबै कुरा देखाउँदैन, उसको बुद्धि त्यति परिपक्व भएको छैन, उसले देखेको बुझेको अनुसारै राखेको हुन्छ। D for dog, E for elephant होइन, एफ फर फ्यान, त्यो देखेको कुराहरू मात्रै लेख्छ क्या। त्यो यस्तै खालको अहिले यहाँ फेरि यो तिनवटा क्लेश हुन्छ, तिनवटा क्लेश पनि फेरि न्युट्रल हिसाबमा भएको हुन्छ, जसले छ्यान्यम भन्छ भन्यो भने तपाईँले कुरा बुझ्दैन है, त्यो बुझाउनु पनि हुँदैन। किनभनेदेखि भोलिदेखि त्यसरी बुझाउनु थाल्यो भनेदेखि तपाईँलाई के हुन्छ भनेदेखि अब यो क्लास चाहिँ एलर्जी हुँदै पनि छ कि, खुट्टा पनि करक्क दुख्न थाल्यो, कता कता चिलाउन थाल्यो, पिसाब च्याप्न थाल्यो भने आउनुहुन्छ क्या, त्यो हुनसक्छ। अल्छी लागेपछि त्यो हुने हो। हामी पिक्चर हेर्ने बेलामा अब खुट्टा दुख्यो, यो दुख्यो, यो भयो, चिलायो भन्दैन नि त, किनभने मोहित भएर बसेको हुन्छ, इन्ट्रेस्टिङ। अनि धेरै इन्ट्रेस्टिङ भयो भने के हुन्छ, च्वाट्ट पपकर्नको एडभर्टाइज आउँछ क्या, कोको कोला र पपकर्न खानु भनेर। अब पिक्चर बनाउने कम्पनीले पैसा त्यहीँबाट कमाउने हो, टिकटबाट त कमाउने होइन है। त्यो बाटोमा 50 रुपियाँ गर्ने पपकर्न त्यहाँ 300 रुपियाँ गरेर ठक्क देखाउँछ क्या, फेरि जान्दैन, फेरि त्यो हल्लिन मान्दैन, पपकर्न खानै पर्छ भनेर क्या। अनि त्यो मान्छेको साइकोलोजीमा अब खाउँ भने नखाउँ भने पनि के, अब त्यो भन्छ खाउँ भने के अरे दिनभरि यसो नखाउँ खाउँ भने कान्छो बाबुको नखाउँ भने दिनभरि शिकार भने जस्तो बनाइदिन्छ क्या त्यो एडभर्टाइजमेन्ट पनि। अनि यसो बस्यो, अब त्यहाँ भन्दैन कहिले पनि तपाईँ दिसा पिसाब गर्न जानुहोस् 5 मिनटको अवधि छ भन्दैन, उसलाई त कमाउनु पर्ने छ। कोको कोला र पपकर्न ट्याक्क देखाएर जानै मान्दैन, एकछिन बस्छु जानै मान्दैन। अब फेरि पिक्चर सबैले करम करम खाएको हुन्छ, किनभने सबैको साइकोलोजीमा त्यो खाएन भने मान्छे होइन जस्तो हुन्छ, त्यहाँबाट खान्छ। अब सबैको हो हल्लामा त हिँड्नै पर्यो, बिचरा माया मारी मारी भयो भने दिनुहोस् अब एउटा पपकर्न भनेर खानै पर्ने हुन्छ क्या। त्यो जस्तै खालको अब अहिले पिक्चरको कुरा किन गरेँ भन्दाखेरि पिक्चर हेर्दाखेरि यति मोहित हुन्छ कि हाफ टाइम भएको थाहा हुँदैन, कस्तो छिटो हाफ टाइम भयो भन्छ नि। अनि धेरै खालको कम्प्लेक्स खालको पिक्चर आयो भनेदेखि, आर्ट पिक्चर जस्तो आयो भनेदेखि मजा लाग्दैन क्या। हामीलाई त शाहरुख खान चाहिन्छ, यस्तो गर्ने भएपछि पिक्चर कहिले सक्यो थाहा हुँदैन क्या। अब त्यो आर्ट पिक्चर के हो, गाना पनि छैन, के पनि छैन, के कम्प्लेक्स भयो भने जाउँ होइन केटाहरू, यो पिक्चर चाहिँ नहेरौँ यार, हाफ टाइम पनि हुने छैन, पिसाब च्यापे च्यापे हुन्छ भन्छ। पिक्चर हलमा पनि हुन्छ। अब यो त प्रवचन हो, यहाँ त झन् डेन्जर हुन्छ, त्यो झन् दिसा पिसाब सबै च्याप्छ त्यति बेला। त्यही भएको हुनाले कम्प्लेक्स बनाउँदिनँ म भन्ने कुरा हो है। अन्तिममा 84,000 बुद्धले टिचिङ दिनुभएको चाहिँ तिनवटा क्लेश मुक्त हुनुको लागि हो। अब म एकदम सजिलो भन्छु, तिनवटा क्लेश मुक्तको हुनुको लागि तिनवटा प्र्याक्टिस दिएको छ। के हो? शील, समाधि अनि प्रज्ञा। बुझ्नुभयो? यो तिनवटा हो। यो चाहिँ प्र्याक्टिस गर्ने हो। शील भनेको के हो भने फेरि त्यो शील भनेर भन्छ होइन, फेरि त्यो शील कि जवानी भनेको होइन, फेरि यहाँ फेरि पछि शील भन्यो भने फेरि अर्कै जान्छ। यहाँ शील भनेको के हो भनेदेखि मोरालिटी, डिसिप्लिन हो, डिसिप्लिन है।
अब यो डिसिप्लिन हो। यसमा के देखाउँछ भनेदेखि तपाईँको तन र वचनलाई कसरी डिसिप्लिन गर्ने भन्ने चाहिँ शील हो। समाधि भनेको मनलाई कसरी कन्ट्रोल गर्ने, तन र वचन मात्र होइन, मनलाई पनि कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ समाधि हो। र प्रज्ञा भनेको के हो भन्दाखेरि कन्ट्रोल मात्र गरेर भएन, गाडीमा ब्रेक मात्र लगाएर भएन, एक्सिलेटर त लाउनु पर्यो नि। यो एक्सिलेटर भनेको, यो प्रज्ञा भनेको एक्सिलेटर हो, बुझ्नुभयो? यो भनेको के हो? ब्रेक। तन र मनलाई ब्रेक गर्ने, नराम्रो हुनुबाट आफूलाई बचाउने होइन, नराम्रो कार्यबाट बचाउने, वचनबाट कर्मबाट। यो मनको, यो तन र मनलाई ब्रेक गर्ने, ब्रेक भनेको बचाउने भनेको होइन, ब्रेक लाउने यस्तो होइन, यो मनलाई ब्रेक लाउने। र यो ब्रेक लाएर मात्र हुँदैन, योलाई एक्सिलरेट गर्ने, तपाईँको गन्तव्यसम्म त पुग्नु पर्यो नि। यो नेगेटिभ कन्ट्रोल गर्ने, यो पोजिटिभ एक्सिलरेट गर्ने। अब यसरी बुद्धिज्म बुझ्यो भनेदेखि चाहिँ अलिअलि बुझ्यो। अनि यही प्याकेज योलाई तिनवटा हुन्छ। यो अब भन्छ नि bachelor first year second year third year भने जस्तै यो पनि first year second year third इयरको practice हुन्छ। यो हिनयाना, यो महायाना र यो वज्रयाना। अब एकदम सिम्पल भनेको हिनयानाको शील समाधि प्रज्ञा हुन्छ, त्यो फर्स्ट स्टेजमा गर्ने। त्यहाँदेखि महायानको के हुन्छ? शील समाधि प्रज्ञा हुन्छ। त्यहाँदेखि वज्रयानको शील समाधि प्रज्ञा गर्ने हो। अब यसरी चाहिँ प्रज्ञा, अब शील के हो, समाधि के हो, प्रज्ञा के हो, हिनयानको महायान, त्यो म भन्दिनँ अहिले, किनभने आज फर्स्ट डे हो क्या। कास्टिङ मात्र दिनुपर्छ, कास्टिङ मात्रै देखाउनु पऱ्यो नि त, पिक्चर आउनुभन्दा अगाडि कास्टिङ मात्रै देखाउँछ होइन, फुल पिक्चर त देखाउँदैन हो यो। अब अस्तिको कुराहरू के के भनेको थिएँ 11वटा, अन्धो धुन्धो भनेको छैन, त्यो प्याटर्न मिलाएर भनेको छ, बहुत सोचेरै भनेको थियो। फेरि 1 पछाडि 2 नै बुझ्नुपर्छ, 2 पछाडि 3 नै बुझ्नुपर्छ भनेर गरेर राखेको छ। त्यही भएर उहाँलाई मैले वाङछेज्यूलाई पनि क्लास 1 2 3 4 भनेर राख्नु भन्ने कारणै त्यो। अब कतिजनाले अन्धो धुन्धो 1 हेरिदिन्छ, डाइरेक्ट 10 हेरिदिन्छ, आएर 5 हेरिदिन्छ अनि हेरेँ भन्छ। मैले तपाईँले देख्ने एकदम राम्रो गर्नुभएको छ तपाईँले, हजुर एकदम एकदम भन्छ। कमेन्ट्स मुनि दामी दामी वा यो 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 के गरेको के गरेको। अब बुझ्न हो, त्यहाँ कमेन्ट फ्याँक्ने होइन क्या, कमेन्ट फ्याँक्ने होइन, गर्ने हो। सेल्फीको जमाना हो, सो अफ त गर्नै पर्यो, टिकटक गर्नै पर्यो, हो कि होइन? अब त्यो सो अफको जमाना हो त्यो सबै। त्यो हुँदाखेरि सो अफ होइन, do it, show yourself, prove yourself हो। अध्यात्म भनेको बाहिर देखाउनुको लागि अध्यात्म होइन, बाहिर देखाउनेलाई विज्ञान भन्छ, बाह्य ज्ञानलाई विज्ञान भन्छ, अन्तर्ज्ञानलाई के भन्छ? स्पिरिचुअलिटी। के भन्छ? अध्यात्म। अध्यात्म भन्दाखेरि आत्मा भन्ने वर्ड आउँछ, त्यो अन्तर्मुखी हो। अब्जेक्टिभ भयो भनेदेखि त्यो के भन्छ? त्यसलाई विज्ञान भन्छ, त्यसलाई साइन्स भन्छ, टेक्नोलोजी भन्छ। भित्रको विज्ञानलाई के भन्छ? त्यसलाई मूल ज्ञान त्यो स्पिरिचुअलिटी हो, अन्तर्मुखी हुने हो, बाह्यमुखी होइन। साइन्स र स्पिरिचुअलिटीमा फरक त्यो। साइन्स भनेको के हो? बाह्य ज्ञान। भित्री ज्ञान भनेको स्पिरिचुअलिटी। बुझ्नुभयो? म कस्तो सोच्दैछु that matters. मेरो बाउ आमा र शाखा सन्तान परिवारले के सोच्छ that doesn't matter. भोलिको दिनमा मरेर हामीलाई एउटा छ नि हिन्दू अथवा बुद्धिस्टमा चाहिँ एउटा के छ, मरेपछि यमराज आउँछ, चित्रलेखाले यो साइजको फाइल पठाउँछ भन्छ नि, पल्टाएर हेर्छ भन्छ नि। अब बुद्धिज्ममा चाहिँ चित्रलेखा चाहिँ हुँदैन। अब उहाँले नै के भन्छ, उहाँको एसिस्टेन्टहरूले चाहिँ यसो गरेर चाहिँ कालो गेडी र सेतो गेडी भनेर पाप पुण्य हेर्छ भन्छ। त्यति बेलामा तपाईँ त देशमा पनि गोर्खा दक्षिण बाबु पाउनु भएको, नोबल पुरस्कार पाउनु भएको, स्वर्ग जानुहोस् भन्दैन। तपाईँको त इन्स्टाग्राममा त 1 बिलियन फलोवर छ यार, जस्तै माइकल ज्याक्सन खस्यो नि त, अब ऊ माथि गएको मुनि जान्छ, त्यो कतिजना फ्यान छ हेरेर हुँदैन। फ्यान स्यान गोली मार, तैँले के सोचिस् र कस्तो गरिस् त्यो आधारमा गर्ने हो। त्यसैले मेरोमा के भन्छ उयो के भन्छ धनीहरू समाजहरू छ, मेरोमा स्टुडेन्ट छ, मेरोमा यति छ, मेरोमा फलोवर छ, म यस्तो गर्छ, म आउँदाखेरि 5वटा गेट बनाउँछ, 10वटा फुलको माला लाउँछ, म टिभी च्यानलमा हरेक दिन आउँछु, म्यागजिनमा आउँछु, मलाई पुरस्कार पाइरहेछ, that doesn't count. त्यसरी हेर्दैन।
मेरो बाउ आमाले मलाई धेरै सोझो केटा भन्छ, समाजले पनि उहाँ दामी मान्छे हुनुहुन्छ, आमामा यस्तो उहाँ जस्तो त पाउँदैन। होइन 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 होइन, समाजले भने त्यो सबै आफूभन्दा बाह्य भइसकेपछि त्यो आफ्नो बुढी नै किन नहोस्, बच्चा नै किन नहोस्, होइन, घनिष्ठ साथी नै किन नहोस्, उनीहरूले दिएको स्टेटमेन्ट मरेको बादमा काम लाग्दैन, त्यो भ्यालिडै हुँदैन क्या। नेपालको पैसा अमेरिकामा चलाउनु गए जस्तो हुन्छ, टोइलेट पेपर बराबर हो, चल्दैन त्यो। यो त 1000को नोट हो नि, 2000को नोट भने हुँदैन, चल्दैन। त्यो जस्तै गरेर हामीलाई बाउले के भन्छ, आमाले के भन्छ, होइन, शाखा सन्तानले के भन्छ, त्यो मरिसकेपछि भ्यालिड हुँदैन। त्यो जुन चाहिँ रिलबुक कार्बोनाको भन्छ नि, पुण्य र पाप जोख्छ भन्छ नि, चित्रलेखाले फाइल पठाउँछ भन्छ नि, त्यो इन्कमिङ आउटगोइङ त्यो एकाउन्ट गर्ने बेलामा त्यसले काम लाग्दैन। अब हामी बाह्यमुखी भएको हुनाले हामीलाई कस्तो लाग्छ भनेदेखि चाहिँ सबै मान्छेले मलाई राम्रो भन्छ, मिडियामा पनि राम्रो छ, म एकदमै सोझो सोझो लाग्छ नि मलाई, मऱ्यो भने पनि त स्वर्ग नै होला, हुँदैन। माइकल ज्याक्सनको 1 बिलियन जस्तो फलोवर भएर हुँदैन, हामी जस्तो त कहाँ 1 बिलियन, 1 मिलियन पनि छैन। त्यस्तो मान्छे नर्क जान्छ कि स्वर्ग जान्छ त अब त्यो सब्जेक्टिभ भएर सोच्ने कुरा हो। त्यही भएको हुनाले अध्यात्म भनेको अन्तर्मुखी हो। मान्छेले के भन्छ त्योसँग तपाईँ धर्म पाप हुँदैन। धर्म पाप भनेको आफैले गर्ने, बुझ्नु भएन? मिडिया र पेपर र समाज, भाइ भारदार, होइन, दाजुभाइ दिदीबहिनीहरूले सर्काएर म स्वर्ग जाने, आफ्नो कर्मले जाने हो। त्यो आफ्नो कर्म भनेको your own intention, your own motive, your own internal attitude, त्यसले जाने हो। पाप र पुण्य भनेको यसरी बुझ्नुपर्छ है। त्यही भएको हुनाले अध्यात्म भन्ने यो जुन चाहिँ बुद्ध धर्म पनि अध्यात्म हो, होइन? सबै रिलिजन अध्यात्मकै कुरा गर्छन्, रिलिजन फलो नगर्नेहरू पनि अन्तर्मुखी भएर कुराहरू गर्छन् नि, त्यसलाई पनि स्पिरिचुअलिटी भन्नुपर्छ। रिलिजन मात्र अध्यात्म भन्नु मिल्दैन। त्यो भनेको रिलिजन भनेको त सम्प्रदाय जस्तो हो। खास रिलिजन भनेको के हो? आफ्नो के भन्छ मूल कुरा भनेको यो के भन्छ स्पिरिचुअलिटी, अध्यात्म भन्छ। अध्यात्म भनेको अन्तर्मुखी हुनु हो। अन्तर्मुखी भित्रमा रिलिजन फलो गर्ने र रिलिजन फलो नगर्ने दुईटा हुन्छ, बुझ्नुभयो? हो, यसरी हो। अब यसरी बुझ्नुभयो भनेदेखि चाहिँ अलिअलि बुझ्यो, यसरी बुझ्नु भएन, त्यही अघि मैले भने जस्तै 5वटा इन्द्रियको अब्जेक्टमा हेरेर कर्मकाण्ड गर्दै बस्यो भनेदेखि you didn't hit the point, you are not getting it. जस्तै मैले यहाँ माइक्रो बसमा चढेँ, गन्तव्य पुग्नुपर्छ न्यु रोड, गएको छ गएको छ, माइक्रोमा चढेर गएको छ है, गएको छ गएको छ, न्यु रोडै पुगेन भने त के मतलब भयो? मतलब भयो? त्यो भएन। त्यही भएर चाहिँ बुद्धिज्मभित्र पस्यो, कर्मकाण्ड गर्यो गर्यो गर्यो, लास्टमा यहाँ त्यो अघि भने नि शुद्ध दृष्टि र शून्यमा पुगेन भनेदेखि बुद्धिज्मको सार बुझेन, बुझ्नुभयो? धेरै टाइम लस भयो क्या, मूल कुरा बुझ्नै सकेन। त्यही भएर हिन्दू धर्मका मान्छेले हिन्दू धर्मको सार बुझ्नुपर्छ, चारवटा वेदको सार बुझ्नुपर्छ। मुस्लिम हो भने कुरानको सार बुझ्ने हो, पाँच ताल नमाज मात्रै पढेर बस्ने होइन। त्यो जस्तो खालको जुइस हो भने पेन्टाट्युकको सार बुझ्नु पर्यो। त्यो जस्तै खालको चाहिँ तपाईँको क्रिस्चियन हो भने बाइबलको ओल्ड टेस्टमनी न्यू टेस्टमनीको बुझ्नु पर्यो, त्यसको सार बुझ्ने हो। फलानो च्याप्टरमा यो भन्दैछ, फलानो च्याप्टरमा यो भन्दैछ भने पनि अघिको डट जस्तै you are getting scattered information but you are unable to make a pattern out of it. That means त्यसको मतलब के हो भनेदेखि तपाईँले धेरै इन्फर्मेसन पाउन थाल्यो, तर त्यो धेरै इन्फर्मेसन चाहिँ तपाईँले एसेम्बल गर्नु जानेन। फर इक्जाम्पल, त्यही भएर चाहिँ एसेम्बल गर्न जानुपर्छ, त्यो प्याटर्न बनाउने भनेको एसेम्बल। जस्तै मैले तपाईँलाई अब यहाँ चिया खाँदैछु, म चियाकै कुरा गर्छु, चियापत्ती दियो, चिनी दियो, दुध दियो, पानी दियो, तपाईँलाई स्टोभ पनि दियो, तर यदि तपाईँले चिया बनाउन जानेन भनेदेखि त्यो एसेम्बल बनाउने तरिका हुन्छ नि। त्यसैले कोहीले त्यो बनाउन जान्ने मान्छेहरू अहिले चिया दोकानै खोलेर मान्छे करोडपति भइसक्यो, त्यो बनाउनु नजान्नेहरू रोडपति भएर बसिरहेछ। It's all about assemble. चियापत्ती जुन चाहिँ इन्डियामा अहिले चिया टी पट भन्नेहरू चेन बनाएको छ, करोडौँ उनीहरूले महिनामा कमाउँछ होइन। यो अहिले कफी डे भन्ने जस्तो, यो जुन चाहिँ अब हिमालयन जावा भन्ने जस्तो आदि इत्यादि उनीहरूको एउटा चियाको मुभमेन्ट ल्याएको छ। त्यो चियापत्ती तपाईँ हामीलाई थाहा छ कहाँ पाउँछ, चिनी पनि हाम्रोमा छ, दुध पनि छ, पानी पनि छ, स्टोभ पनि छ, तर हामी करोडपति भएनौँ। 10,000 15,000मा पनि स्ट्रगल गरिबस्नुपर्छ। याद गर्नुहोस् त, त्यो चिया एसेम्बल गर्न जानेन, त्यो चिया पुऱ्याउनु जानेन। सबभन्दा मूल कुरा भनेको त एसेम्बल गर्ने र पुऱ्याउने कुरा हो। सामान हाम्रोमा हुँदैमा हुँदैन रहेछ नि त। त्यही भएर स्क्याटर्ड इन्फर्मेसन मात्र भएर हामीले चिया बनाउन जान्दैन, बुझ्नुभयो? त्यही भएको हुनाले सबै ठाउँमा थकाली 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 छ। कुन चाहिँ थकाली ज्यादा चल्छ, कुनै कम चल्छ, कुनैले 700-800 प्लेट गर्दाखेरि पनि चल्छ, कुनैको 100 रुपियाँमा पनि चल्नु धाउ धाउ परेर बस्छ। कारण के हो? त्यसले पनि दालै चलाएको, त्यसले सब्जी चलाएको, अचारै चलाएको, भातै चलाएको, एसेम्बल गर्नु जानेन क्या। एउटा सामान्य उदाहरण दिएको, त्यो जस्तै गरेर बोधिचित्त थाहा छ, यो छ, यो छ, यो छ, तर एसेम्बल गर्न जानेन भने त्यो थाली हुँदैन, बुझ्नुभयो? त्यो थाली बनाउन जानेन क्या हामीले। अब दाल त छ नि, मसला त छ नि, बनाउनै जानेन, चियापत्ती त छ नि, चिनी त छ नि, दुध त छ नि, चियाै बनाउन जानेन। त्यो जस्तै खालको बोधिचित्त थाहा छ, वाङलुङको बारेमा थाहा छ, यो छ, कर्मकाण्ड थाहा छ, तर त्यो एसेम्बल गर्न जानेन क्या। त्यही भएर हामी आफै कन्फ्युज हुन्छ। त्यो भन्छ नि, जुन हेर्दा जुनै राम्रो, घाम हेर्दा घामै राम्रो भन्ने गीत जस्तै हो क्या। उता यसो हेर्दा आमाम त्यो पो दामी होला भन्छ, फेरि यता होइन क्या, त्यो होइन यो भन्छ यता त्यो। अनि मान्छे वारी जमना पारी जमना वारी जमना पारी जमना भन्यो, अनि टिस्टा खोलामा ख्वाममै। बुझ्नुभयो है? त्यही भएर चाहे त्यो एकाडेमिक नलेज होस् होइन, चाहे त्यो स्कुल कलेजको नलेज होस्, साइन्स टेक्नोलोजी, तपाईँको डक्टर इन्जिनियर जे पढ्नुपर्छ मलाई केही मतलब छैन, आफ्नो आफ्नो इच्छा। जुनै पनि इन्फर्मेसन स्क्याटर्ड रूपमा, चाहे त्यो बिजनेस होस्, पोलिटिक्स होस्, स्पिरिचुअल होस्, स्क्याटर्ड रूपमा पाउँदैमा तपाईँ अगाडि बढ्न सक्दैन। त्यसलाई एसेम्बल गरेर एउटा थाली बनाउन सक्नुपर्छ, जहाँ चाहिँ दाल तरकारी अचार आदि इत्यादि सबै बसेको हुन्छ नि। त्यो जबसम्म थाली बनाउन जान्दैन नि, कहिले पनि हामीलाई कन्फ्युजन मुक्त हुन सक्दैन। त्यही भएर मैले धेरै भाइ बहिनीहरू देखेको छु देश विदेशमा पनि, उनीहरू ज्यादा नेट ज्यादा किताबहरू पढ्छ क्या। अनि किताब पढेर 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 यो भन्छ त्यो भन्छ, अब त्यो एज अ होल त्यो एसेम्बल गर्नु नजानेको हुनाले खैरेहरू पनि कन्फ्युज छ क्या। अब त्यो जस्तै खालको यहाँ हाम्रो हिमालयन बेल्टमा पनि त्यही छ क्या। हिमाली मान्छेहरू पनि के हो, बुद्धिस्ट हो भन्छ, यो हो भन्छ, यो हो भन्छ, कर्मकाण्डमा जान्छ, कहिले कहाँ जान्छ कहिले कहाँ पुग्छ। कर्मकाण्ड भने सयौँ थरीको हुन्छ, कुन हो के हो भन्दाखेरि लास्टमा के हुन्छ, आफै अलमल्ल पर्छ क्या। अनि आफ्नो छोरछोरी र नेक्स्ट जेनेरेसन भनौँ न, त्यसलाई भन्नु जान्दैन, यो के हो कसो हो भनेर सोद्धाखेरि बाबुबाजेदेखि माने गयो कि त्यो मान्दै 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 मिलाएर मान्दै मान्दै भन्छ। अब त्यसले कहाँ मान्दै भन्छ, मान्दै मान्दै ज्यादा भन्यो भने हान्दै हुन्छ। मलाई फोर्स गर्ने होइन। अहिले त child right, human right, animal right, women right, आमामा राइट्सै राइट्स आएको छ। जुन ठाउँमा रङै रङ छ त्यहीँ मात्र राइट्सै राइट्सको कुराहरू आउँछ, बुझ्नुभयो? त्यस्तो मुभमेन्टको बेलामा मान्न क्या, त्यो हामीले बाउबाजेले भन्यो अब ढोक्दैन, लामालाई ढोक्दै बुझ्दैन, जे गरेर म गर्दिनँ भन्यो भने एक दिन पो गर्छ, दुई दिन पो गर्छ, तिन दिनदेखि त घुसी सुँगाउँछ नि भन्ने मान्छेलाई त। त्यो एउटा रहेछ शेर्पाको साबुनको एडभर्टाइज, लौ आयो साबुन शेर्पा आयो, शेर्पाले घुसी सुँगायो, 3 महिना ओछ्यानमा थल्लायो भन्छ, बुझ्नुभयो? त्यही भएको हुनाले हामीले यो अध्यात्म भनेको अन्तर्मुखी हुनेलाई बुझ्नु पर्यो। त्यो अन्तर्मुखी हुने भित्रमा रिलिजियस र नन रिलिजियस दुवै हुन्छ। अब रिलिजियस भित्रमा क्रिस्चियन, जुइस, हिन्दू, मुस्लिम, अब भन बुद्धिस्ट भन्ने आदि आयो। अब त्यो भित्रको बुद्धिस्ट भन्ने भित्रमा चाहिँ एउटा बुझाउने तरिका बुद्ध धर्म यसरी हुन्छ र यसलाई बुझ्नु धेरै गाह्रो हुन्छ, त्यो स्टडी गरेर सक्दैन। त्यसलाई कन्साइज भर्जनमा हेऱ्यो भने तिनवटा क्लेसको लागि तिनवटा प्र्याक्टिस दिएको हुन्छ। अब यो बुझाउने तरिका एउटै हो है फेरि। अब यसलाई हजारौँवटा प्याटर्नमा बुझाउने हुन्छ।
त्यही भएर बुद्ध पनि घोक्रो सुक्यो क्या। अब सिधै भन्दाखेरि घोक्रो सुक्यो। किन सुक्यो भन्दाखेरि हामीले शून्यता भन्छ नि, शून्यता भन्ने तपाईँको एम्प्टिनेस भन्ने क्लासमा हेर्नुहोस्। अब शून्यता भनेको के पनि होइन, अब सामान्य भाषामा भन्दाखेरि यसो हेर्दाखेरि सामान्य रूपमा यसो हेर्दाखेरि होइन, नर्मली बसेर यसो हेर्दाखेरि छ जस्तै लाग्ने, अनि खोज्दै जाँदाखेरि नपाउने। जस्तै इन्द्रेणी भन्छ क्या बुद्धले। इन्द्रेणी कस्तो, जस्तै इन्द्रेणी सपना, सपना पनि छ छ जस्तो हुन्छ नि, लड्डु खाए खाए जस्तो, हात्तीले खेताए खेताए जस्तो, बाघ भालु भेट्या भेट्या जस्तो, बोयफ्रेन्डले गर्लफ्रेन्डले भ्यालेन्टाइनमा दिइरहेको जस्तै फुल, बिहान उठ्दाखेरि त केही पनि छैन है। कि त बिहा गरेर बुढीले डाडुले बजाउँदै गरिरहेको ए भनेर झट्ट बस्यो, केस भुत्लाउँदै गरिरहेको, बुढीले डाडुले हिर्काउँदै गरेको, त्यो दालसँगै हिर्काइरहेको है तातो डाडुले। अब हुन्छ नि त राम्रो नराम्रो सपना स्वरूप। बुद्धले भन्छ सपना स्वरूप, इन्द्रेणी स्वरूप। छ छ जस्तो लाग्छ, त्यो निन्द्रामा हुँदाखेरि त छ छ जस्तो लाग्छ नि त। ए यो बुढी पनि सपना हो, डाडु पनि सपना हो, यत्रो टुटुलको निस्केको पनि सबै सपना हो त भन्दैनन्। त्यति बेला त भागाभाग हुन्छ। पहिला त्यो केटी लिएर भागेको हुन्छ, त्यही केटी देखेपछि पछि भागाभाग हुन्छ क्या, बुझ्नुभयो? हाँसेकाहरू सबलाई थाहा रहेछ कसले भगाउँदैछ र को को भागेका हुन् भनेर चाहिँ बत्तिसे दाँत देखाउँदैछ, त्यो हामी नै हो भनेर। अब जे भए तापनि सपना स्वरूप हो भनेर बुद्धले एम्प्टिनेसको बारेमा भन्छ, शून्यताको बारेमा भन्छ। तर त्यो शून्यता बुद्ध किन घोक्रो सुक्यो भन्दाखेरि बुद्धले भन्दा भन्दा अब यसो हेर्दाखेरि छ जस्तो, जस्तै इन्द्रेणी पनि छ जस्तो छाम्न जाँदा त हुँदैन, सपनामा पनि राम्रो नराम्रो सबै हुन्छ, छ जस्तो भयभीत भएको खुसी भएको सबै छ, ह्याप्पिनेस अनह्याप्पिनेस फियर सबै छ, तर उठ्दाखेरि त के पनि छैन। त्यो जस्तो चाहिँ शून्य हो भनेर बुद्धले भन्नुहुन्छ। अब त्यति भन्दाखेरि मूल कुरा त भन्नु खोजेको त्यही हो, शून्य भनेको त्यति नै हो। अब त्यसलाई बुझाउँदाखेरि बाबु यसरी बुझ्नुपर्छ, यसरी बुझ्नुपर्छ, यसरी बुझ्नुपर्छ भन्दा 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 भुमपोथी टुटु भनेर हाम्रोमा 16वटा ठेली छ अहिले, 16वटा ठेली, यत्रो यत्रो मोटो 600-700 पानाको 16वटा ठेली छ, बुझ्नुभयो? त्यो एउटा सामान्य कुरालाई फेरि पनि इक्जाम्पल राखेर बताउँदा बताउँदा त्यो चाहिँ किन बताउनु पर्यो भन्दाखेरि यसरी बुझ्यो भने अर्को पारामा नबुझ्ने, यसरी बुझ्यो भने यसरी नबुझ्ने, नबुझ्दा नबुझ्दा बताउँदा बताउँदा बुद्धको घोक्रै सुक्यो। 16वटा ठेली, त्यो त अहिले हातमा भएको पो 16 ठेली। के भन्छ इन्डियन भाषाबाट उल्था गरेर बुद्धको प्रवचन उल्था गरेर अहिलेसम्म हाम्रो हातमा भएको 16 ठेली। अब त्योभन्दा धेरै थियो भन्छ, अब मानिदिउँ अब रफली 16 ठेली। अब त्यसको प्रवचन गर्नु पऱ्यो भने पनि यहाँ 15 वर्ष त तपाईँको एभ्री डे एक एक घन्टा गऱ्यो भने 15 वर्षमा पनि सक्दैन त्यो 16 ठेली। एउटा एउटा ठेली एक एक वर्ष गऱ्यो भने पनि तपाईँको कति वर्ष भन्ने भयो? अब भन्नु खोजेको कुरा कति सिम्पल रहेछ, E is equals to MC square भने जस्तो क्या। एनर्जी is equals to के हो, MC square भने mass with velocity of light भन्छ नि, लाइटको स्पिड भन्छ। कति सजिलो छ चट्ट है। अब क्वान्टम फिजिक्स पढ भन्यो भने यत्रो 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 ठेली ठेली पढ्नुपर्छ त्यो बुझ्नुको लागि। भन्नु त मिल्यो नि त होइन, तर त्यसलाई व्याख्या गर्दाखेरि क्वान्टम फिजिक्सको कि एउटा किताब पढेर हुन्छ? फिजिसिस्टहरूलाई सोध्नुपर्छ, फिजिक्सको साइन्टिस्टहरूलाई सोध्नुपर्छ। मैले 20औँ वर्ष 30औँ वर्ष किताब पढ्यो, फिजिक्सको बारेमा किताब हेर्नु गयो भने लाइब्रेरीमा टनाटन लाखौँ किताब हुन्छ त्यो बुझ्नुको लागि। त्यो जस्तै हो। त्यही भएर चाहिँ त्यो पहिला प्रिभियस एउटा प्याटर्न जुन मैले बनाएर 11वटा क्लास दिएको थियो नि, त्यसले पुग्दैन क्या। हरेक एउटा एउटा क्लासमा धेरै अनन्त रूपमा बताउने तरिका हुन्छ। त्यो बताउँदा बताउँदा किन बताउनु पर्यो? बुद्धलाई मजा आउँथ्यो मान्छेलाई टर्चर दिनुको लागि, कानबाट कुनै निस्किने भयो भयो भन्ने सम्ममा के प्रवचन दिएको दिएको के टर्चर गर्नुको लागि हो होइन। मान्छे गोक्ते भइदियो अडियन्स, यहाँबाट बुझ्यो भने यहाँबाट नबुझ्ने, यहाँबाट बुझ्यो भने यहाँबाट नबुझ्ने, नबुझ्दा नबुझ्दा उदाहरण दिँदा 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 बुद्धको 16 ठेली भयो। फेरि त्यसलाई फेरि गोक्तेहरूले बुझ्दैन भने फेरि नागार्जुन आएर भन्दा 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 6वटा किताब बनाएको छ। त्यो 6वटा किताबलाई फेरि आर्यदेवले एक्सप्लेन गर्दा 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 त्यो अनन्त त्यो माध्यमिक शून्यताको बारेमा कमेन्ट्रिजहरू छ। त्यो कमेन्ट्रिज इन्डियामा भएकोलाई पनि फेरि टिबेटमा निङमा साक्या काग्यु घेलुकले एउटा एउटा स्कुलले चाहिँ सयौँ सयौँवटा किताब चाहिँ त्यसमा कमेन्ट्री दिएको छ। अब त्यो किताब सबै हामीलाई भारी बोक भन्यो भने गाह्रो पर्छ, दिमागभित्र हाल्नु त हाम्रो त सक्दैन। ओभरलोड भयो भने त यहाँ त क्र्याक हुन्छ नि, हार्ड डिस्कै जान्छ नि त ओभरलोड भयो भने। हो त्यस्तै यो बुद्धको टिचिङहरू अनन्त भएको 84,000 भएको कारण हामी नै हो जिम्मेवार, हामी हो। किन यसरी बुझ्छ, यसरी बुझ्दैन, अनर्थ लाग्छ। बुझाउँदा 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 84,000। त्यही भएर बुद्धिज्ममा यति धेरै किताब छ, यति धेरै किन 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 भनेर कतिजना मान्छेहरू क्वेसन सोध्छ क्या, बाइबल जस्तो चट्ट, कुरान जस्तो चट्ट हुनु नि, चारवटा वेद जस्तो ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद भनेर टक्क हुनु नि भनेर, त्यस्तो हुँदैन, अनन्त हुन्छ। हाम्रो हातमा अहिले रहेको हिमाली भेगमा सबभन्दा लार्जेस्ट भनौँ न के भन्छ किताबहरू जुन चाहिँ सङ्कलन गरेर अहिलेसम्म चाहिँ 2500 वर्षसम्म राखेको बुद्धले स्वयं भन्नुभएको 108वटा ठेली छ जसलाई कन्जुर भन्छ। अब त्यसलाई इन्डियाको नालन्दाको मास्टर्सहरू जो चाहिँ एनलाइटेन्ड मास्टर है, त्यो फेरि त्यो पढेको पण्डित मात्र होइन, बोधिसत्व मास्टरहरूले त्यसलाई कमेन्ट्री दिएको 213 ठेली छ। अब बुद्धले स्वयं भनेको र बोधिसत्वले त्यसको कमेन्ट्री गरेको 321वटा ठेली छ। मै हुँ भन्ने भरियालाई पनि, ट्रेकिङ जाने भरियालाई पनि बोकायो भने त्यो थलो पर्छ, सानो ट्रक ल्याएर आउनुपर्छ त्यसलाई उचाल्नु मात्र। अब त्यो दिमागभित्र पसाउनु कति टाइम लाग्छ। त्यही भएको हुनाले यति डरलाग्दो डिटेलमा भनेको छ। त्यसैले हामीले एउटा प्रवचन एउटा क्लास आएर गर्नु भनेको गल्ती हुन्छ। अहिले डकार्नु हुँदैन, अहिले खाने बेला हो, डकार्ने बेला होइन, बुझ्नु भएन? त्यही भएर हामीले ओभर एस्टिमेट र अन्डर एस्टिमेट गर्नु भएन। यति त हो नि, यति सुन्यो भने यस्तो यस्तो होइन, त्यो सुन्यो भने त्यस्तो सजिलो भयो। सोह्र सोह्र ठेली बुद्धले के बौलोकुल टोरेको थियो त्यत्रो भन्नुलाई के भयो कि बुद्धलाई मजा आउँथ्यो मान्छेलाई त्यो भन्नु, अडियन्सहरू भाग्छ होला, मजा गरेर कुरा गर्ने ठाउँ नपाएर भनेको होइन। त्यो किनभनेदेखि उदाहरणको लागि अब लास्ट उदाहरण दिन्छु। जसरी एउटा मान्छे छ, कोही एउटा मान्छे छ, त्यो मान्छेलाई यो फलाना फलानाको छोरी हो अथवा छोरा हो भनेर चिन्नु भनेको एउटा एङ्गलबाट चिन्नु। तर यो कसैको बाउ, कसैको काका, कसैको मामा, कसैको छोरा, कसैको नाति, कसैको भाइ, कसैको दाइ भनेर चिन्नु भनेको त त्यो धेरै मान्छे चिनेको होइन, त्यही मान्छेले धेरैवटा एङ्गलमा चिनेको। एउटै मान्छेले धेरैवटा एङ्गलमा चिन्नुलाई नै प्रज्ञा भन्छ। प्रज्ञा भन्दाखेरि knowing the same thing from different angles, that is Pragya. अनि यहाँ के भनेको छ देख्नुभयो? हो यो प्रज्ञा। धेरै एङ्गलबाट बुझेपछि त्यसलाई इनडेप्थमा बुझ्यो क्या, एउटा प्रवचनले इनडेप्थमा बुझ्दैन। त्यही भएर एउटा किताब पढेर होइन, एउटा के भन्छ प्रवचन सुनेर, एउटा क्लास गएर बुझ्दैन। अब ठ्याक्कै त्यसको काउन्टर के आउँछ भनेदेखि अरे बाफ्रे, त्यसमा त यत्रो धेरै सुन्नुपर्ने, यत्रो धेरै सुन्ने त अन्त मान्छे बौला हुन्छ नि त, मैले त 2-3 हप्ता पो रहेछ, 1-2वटा क्लास पो रहेछ भनेर आएको त, यसले त इन्डियाको रेलगाडीको डिब्बा भन्दा पनि डरलाग्दो लामो बनायो त, यस्तो सक्दैन भन्छ नि। त्यो मान्छेको माइन्ड सेट हो। भात खानु त हामी कहिले पनि थाक्यो भन्दैन त, अब यी कति भात खानु, अब झ्याक तरिका 12 बजे फेरि भात खानु, दाँत माझ्नु पऱ्यो, क्या बोरिङ भयो, फेरि दाँत माझ्नु पऱ्यो, नङ काट्नु पऱ्यो, कस्तो अल्छी लाग्ने भन्दैन नि त। झन् केटीहरूलाई त ब्युटी पार्लर कति हप्तै पछि स्ट्रेटनिङ गरेको गरे गर्नुपर्ने, कति है आमामामामा कति भ्याक्सिन गरेको गरे गर्नुपर्ने, अलिअलि बुढी भयो भने त बोटोक्स कति हान्नुपर्ने सुई भन्छ नि। भन्छौँ हामी? भन्दैनौँ। केटाहरू बाइक चल्छ, अब आज पनि बाइक चल्नु पऱ्यो, भोलि पनि बाइक चल्नु वाक्कै भयो भन्छ, कहाँ भन्छ? भन्छ आज पनि क्लब जानु पऱ्यो, भोलि पनि डिस्को जानु, पर्सि पनि पार्टी, यत्रो वाक्कै भयो भन्छ, कहाँ भन्छ? झन् त्यो मौका नपाएर बसिरहेको हुन्छ, वाक्क हुँदैन। त्यो जस्तै खालको चाहिँ त्यो माइन्डसेट हो। धर्मका कुरा भनेको ज्ञानका कुरा हो। जब मान्छेले ज्ञानका कुरा इभल्भ हुने, डेभलप हुने, इभोल्युसन भन्छ नि हामीले, इभल्भ हुने कुरा ठप्प हुन्छ नि, तपाईँ डिप्रेसनमा जान्छ। बुझ्नुभयो? त्यो डिप्रेसन भएकाहरूलाई इन्टरभ्यू लिनुहोस् त, तपाईँ किन मलाई कहीँ जानु मन लाग्दैन, कोही भेट्नु मन लाग्दैन, कसैसँग कुरा गर्नु मन, हो त्यसलाई भन्छ डिप्रेसन। बुझ्नुभयो?
त्यो एक्टिभेट भइबस्यो भनेदेखि त्यो खोलाको पानी जस्तो हुन्छ, जहिले पनि सफाइ बस्न सक्छ होइन, त्यो चञ्चल भयो भने। तर त्यो बसिबस्यो भने लेउ लाग्छ। त्यही हो ह्युमन ब्रेन पनि त्यही हो। अनि त्यहाँदेखि ढुडी ढुडी गनाउन थाल्छ, फङ्गसहरू आउन थाल्छ है। त्यहाँदेखि त्यो मान्छे या त सुई हान्नु पऱ्यो, या त झुन्डिनु पऱ्यो, या त माथिबाट सुपरम्यान बन्नु पऱ्यो, बुझ्नुभयो? त्यो हुनुको कारण के हो भनेदेखि ह्युमन ब्रेन भनेको एभ्री टाइम डेभलप हुने कुरा हो। र यो कुराहरू भनेको प्रज्ञा भनेको एउटै चिजलाई धेरै एङ्गलबाट बुझ्ने हो, एउटै चिजलाई धेरै एङ्गलबाट बुझ्ने हो, त्यसलाई के भन्छ? प्रज्ञा भन्छ। त्यो गऱ्यो भने के हुन्छ? एउटै चिजलाई धेरै कुरामा बुझ्न थाल्यो भनेदेखि तपाईँको यस्तो ह्युमन ब्रेन डेभलप हुँदै जान्छ। र डेभलप हुँदै गएपछि तपाईँ जहिले पनि के हुन्छ, शरीर त बुढो भए पनि मन जहिले पनि तरोताजा रहन्छ, त्यसको लागि पनि काम लाग्छ। र यसरी बुझ्नु पर्यो धर्म भनेको के हो। अस्तिको टिचिङहरू कसरी चाहिँ प्याटर्न बनाएको थियो, स्क्याटर्ड इन्फर्मेसनले मात्र पुग्दैन, त्यसमा प्याटर्न बनाउनुपर्छ। प्याटर्न यस्तो हुनुपर्छ कि हिनयान महायान वज्रयान टच गरेको हुनुपर्छ। त्यसको थ्योरी, त्यसको प्र्याक्टिस यदि त्यस्तो छैन भनेदेखि त्यो प्याटर्नलाई स्क्याटर्ड इन्फर्मेसन भन्छ। र हामीले एसेम्बल गर्नु सकेन भनेदेखि हामी कन्फ्युजनै कन्फ्युजनमा हुन्छ। र त्यो प्याटर्न चाहिँ एउटा पारामा मात्र होइन, अनन्त पारामा प्याकेज बनाउन मिल्छ, प्याटर्न बनाउन मिल्छ, त्यति हो।